मानव जीवन विभिन्न अप्ठ्याराहरूका बीच उभिरहेको छ। विश्वमा पछिल्लो समय कोरोनाले मानव जीवन अप्ठ्यारोहरूका बीच उभिरहेको देखाएको छ। मानव विकासक्रमदेखि मानव जातिले विभिन्न खालका अप्ठ्याराहरूको सामना गर्दै आएको छ। कोरोना भाइरसका कारण विश्वभर आर्थिक र सामाजिक गतिविधि ठप्प भएको छ। सायद पुरा विश्वलाई नै कोरोनाले ठप्प बनाइरहेको छ। यसको प्रत्यक्ष असर पृथ्वी र मानव जीवनमा परिरहेको छ। विश्वमा भइरहेका विभिन्न गतिविधिले मानव जीवनमा विभिन्न सङ्कटको सामना गर्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। कोरोना भाइरस कोभिड-19ले विश्वलाई ठप्प बनाइरहेको अवस्थामा अर्को एउटा सङ्कटले घन्टी बजाएको छ। अफ्रिकाको केन्याबाट सुरु भएको सलह किरा पाकिस्तान हुँदै भारतसम्म आइपुगेको छ। यसले भारतको मध्य प्रदेशमा कैयौँ बस्तीका बाली सखाप पारिरहेको छ। अमेरिकी फौजी किराबाट हैरान नेपाली कृषक सलहको समूह सजिलै नेपालमा आइपुग्ने अनुमान गरिएपछि चिन्तित बनेका छन्। अमेरिकी फौजी किराभन्दा सलह कैयौँ गुणा घातक रहेको जनाइएको छ। लाखौंको समूहमा आउने यो फट्याङ्ग्रो प्रजातिको सलहले केही मिनेटमै कैयौँ हेक्टरको बालीको डाँठसहित सखाप पार्ने क्षमता रहेको विज्ञहरूको भनाइरहेको छ। सलहको एक झुन्ड करिब 1 वर्ग किलोमिटरको हुने गर्दछ भने यसमा करिब 8 करोड जति सलह हुने गरेका छन्। नेपालमा सलह विरुद्ध 3 प्रकारको हानिकारक औषधि मात्रै पाइने जनाइएको छ। यो किरा 20 डिग्री मुनिको तापक्रममा बाँच्न नसक्ने जनाइएको छ। यसका लागि 40 डिग्री सबैभन्दा उत्तम मानिएको छ। यसले नेपालको तराई क्षेत्र सबैभन्दा बढी जोखिममा रहेको देखिन्छ। तसर्थ सलहको झुन्डबाट नेपाललाई बचाउन र किसानको मेहनतलाई सलहको शिकार हुनबाट जोगाउन सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी देखिन्छ।